तपाईँहरूको प्रथमचोटि त अब केही क्वेसन्सहरू के छ भने चाहिँ अलिकति बादमा गरौँ त्यो लेटर अन होइन। तर प्रथमचोटि त आज 27 जुलाई होइन, एउटा शहीद दिवस जेएनएलएफ पार्टीले त्यो समयमा भनेको 27 जुलाई कहिले दिन सुरु भयो, के भयो, अब तपाईँलाई कति थाहा छ छैन होइन। 27 जुलाई हामीले किन मनाउने गर्छौँ शहीद दिवस भनेर, त्यो कालिम्पोङको त्यो घटना घटेको थियो, त्यो मान्छे मरेको थियो, हजारौँ सङ्ख्यामा भन्छ, अब 1200 भन्छ तर हजारौँ सङ्ख्यामा भन्नुपर्छ हामीले, त्यसको गन्ती छैन, हिसाब किताब छैन, त्यसको कसैले पुष्टि त्यो दिनु सकेको छैन। यसले गर्दाखेरि आज शहीद दिवस सबैले पहाडभरि मनाइरहेको छ। तर यसरी नै जेएनएलएफ पार्टीले पनि मनाउँदै आएको हो शहीद दिवस र शहीदहरूको त्यो बलिदान भनौँ होइन, एउटा प्राणको आहुति दिएर एउटा माटोको लडाइँमा उहाँहरूले ज्यान गुमाउनु परेको, उहाँको बलिदानलाई सम्झना गर्दै ती शहीदहरू, ती शहीदका परिवारहरू सबैलाई सम्झना गर्दै यहाँ आएर खतमाला चढायौँ। तर यति मात्रै नभएर भनेको आज मेसेज दिनु के छ भने एउटा सन्देश भनौँ पहाडवासीहरूलाई भनेको, भव्य भव्य जति पनि कसैले ठुलो मनायो भन्छ, कसैले सानो शहीद बनायो भन्छ भनेको त्यो शहीद आजको दिनको लागि मात्र नभएर भनेको ती शहीद किन भयो, कसको लागि भयो, जाति र माटोको लागि भएको भनेर त्यो चाहिँ हामीले भुल्नु भएन भनेको, एउटा प्रोग्रामको सीमित मात्रै नराखेर यसलाई भनेको। र आउँदो दिनमा तपाईँ र हामीले जति पनि भनेको यी शहीदका सपनाहरू छ, अहिलेसम्म साकार भएको छैन होइन। तपाईँ र हामी अहिलेसम्म भनेको निरन्तर भनेको छोडेको छैनौँ भनेको ती शहीदका सपनाहरू होइन, हाम्रो माटोको लडाइँहरू। र यसले गर्दाखेरि यसलाई खेलवाड पनि गर्नु भएन भनेको, एउटा पोलिटिकल स्टन्टहरू मात्रै नभएर भनेको कसको लागि हो हामीले गरेको लडेको ती शहीदहरू अहिलेसम्म भनेको उहाँहरूको आत्माले जुन चाहिँ पाउनुपर्ने भनेको आत्माले शान्ति पाउनुपर्ने सायद पाएको छैन। किनकि गोर्खाले जुन चाहिँ तपाईँ र हामीले पाउनुपर्ने न्याय भनेको त्यो अहिलेसम्म भएको छैन। यसैले गर्दाखेरि आजको दिन भनेको एउटा प्रण पनि हुन्छ, आफूलाई यसरी आफूलाई नै एउटा जिम्मेवारी अझै हाल्नुपर्छ भने यसरी कालोपट्टि माटोमा माटोको टिका लगाएर अब हरेक अब यो शहीद वेदीमा पनि भनेको यो हो पहिलादेखि प्रथा, यो प्रथमचोटि भनेको यहाँ हाम्रो शरद सिंह होइन र निमा सिंह उहाँ यहाँ लङ भ्यूको स्टेटको प्रथमचोटि गोर्खाल्यान्ड आन्दोलन जब सुरु भयो भनेको प्रथमचोटि उहाँहरू शहीद भएको हो। पानीघट्टा जाने बाटोमा उहाँहरूलाई कस्तो प्रकारले एउटा एम्बुस गरेर हो कि के भएर हो कि प्री प्लान भएर भएको, प्रथमचोटि एम्बुस भएर उहाँहरू शहीद भएको हो भनेको। सो यो जग्गा महत्त्वपूर्ण छ भनेको, इम्पोर्टेन्स यो जग्गाको यही प्रकारको छ, यो शहीद वेदी त्यसै बनिएको होइन। र यसले गर्दाखेरि त्यहाँदेखि चर्किँदै गएको हो दार्जिलिङ पहाडमा गोर्खाल्यान्ड आन्दोलन। र यसले गर्दाखेरि हामीले जति पनि गर्छौँ मनले गर्नुपर्छ, देखाउटे गर्नु हुँदैन चारैपट्टि। अब समय ज्यादा बितेर गयो, समय ज्यादा बितेर गर्दाखेरि भनेको आजको दिनदेखि आज वेदीमा पनि म यो कालो झन्डा तपाईँहरूको अगाडि एउटा कालो झन्डा पनि म यहाँ बाँडिदिन्छु। यसको अर्थ पनि के हो कसो हो म तपाईँहरूलाई बुझाउने चेष्टा पनि गर्छु। एउटा जग्गा गर्नु त अर्को कुनामा पनि बाँधिदिनु, यो अर्को कुनामा अर्थ। अब कालो झन्डा के हो कसो हो यो कालो, अब यसको सिम्बोलिक हुन्छ, सिम्बोलिक हो यो चिजहरू भनेको प्रतिवाद हो। तपाईँ र हामी सेटिस्फाई छैनौँ भनेको, हामी खुसी छैनौँ हो। अहिले जुन प्रकारको अतिक्रमण भनौँ भनेको जुन चाहिँ गोर्खाहरूले समस्या भोग्नु परिरहेको छ भनेको, हेपाई खानु परिरहेको छ, स्टेट गभर्मेन्ट पनि त्यही प्रकारको भइरहेको, सेन्ट्रल गभर्मेन्टले पनि यहाँ रमिता मात्रै हेरिरहेको जस्तो एउटा जनतामा त्यो प्रकारको भित्र त्यो भावना जागिरहेको छ, महसुस गरिरहेको छौँ। यसले गर्दाखेरि जति पनि शहीद भयो भने हामी हरियो झन्डाले सिँगार्छौँ गर्छौँ हरेक वेदीमा भनेको। तर मैले भन्छु यसपालि चाहिँ कालो झन्डा लगाएको कारण चाहिँ के हो भने जो गोर्खा शहीद भयो भनेको हाम्रो जेएनएलएफको शहीद भएको मात्र नभनेर भनेको, त्यो भन्नु भएन भनेको, जो शहीद भएको छ एउटा गोर्खा शहीद भएको छ भनेर त्यसलाई क्लेम गर्नु हुँदैन। तपाईँ र हामीले यो प्रकारको प्रथा तपाईँ र हामीले सिकाउनुपर्छ भनेको, कसैको होइन यो। जो शहीद भयो गोर्खा शहीद भएको छ भनेको, गोर्खाले न्याय पाएको छैन भने कुनै पार्टीले न्याय पाएको होइन। त्यो कुरा हामीले राख्नु हुँदैन। तपाईँ र हामीले भनेको गोर्खाले न्याय पाएको छैन अहिलेसम्म भनेको केन्द्र सरकारले जति पनि बाचा गरेका छन्।
अब छिटो छिटो चाँडो गरेको हुनुपर्छ भनेको। अब म हरेक जग्गा जति पनि जान्छु, गाउँ घर कमान बस्ती चारैपट्टि गएको हुन्छु, कालो झन्डै बोकेर गएको हुन्छु भनेको। आफ्नो हरियो झन्डाको नि साइडमा अलिकति पन्चाएर भनेको, अलिकति पन्चाएर टाइम बिङको लागि जबसम्म गोर्खा जातिले सही न्याय पाउँदैन भनेको, यी शहीदहरूको यो जुन चाहिँ बलिदान भनेको अब खेरो जानु दिनु हुँदैन भनेको। तपाईँ र हाम्रो युनिटी भन्छ, एकता भनेको, एकताको कमीले गर्दा नै तपाईँ र हाम्रो हालत यो भएको हो भनेको। र मेरो एउटा प्रयास हो, एउटा कोसिस हो, त्यसलाई पोजिटिभ वेले लगिदिने। र यसपालि भनेको चारैपट्टि पहाडभरि कालो झन्डा लगाएको हुनु पर्यो। हरेक घर घरमा भनेको बाटो बाटो कुना काप्ची कालो झन्डा भनेको, त्यसको अर्थ तपाईँ र हामी खुसी छैनौँ भनेको, दुखी छौँ भनेको, दुखी छौँ तपाईँ र हामी भनेको। तपाईँ र हामीले अहिलेसम्म गरेको भने जति पनि जाति र माटोको लागि जति पनि हामीले काम गऱ्यौँ, अस्तिसम्म पनि भनेको एउटा बीजेपीको क्यान्डिडेट राजु विष्टलाई सघाएको हो भनेको। तर 20 वर्षको पाइला भनेको, 20 वर्षको पाइला टेक्यो भनेको। र पनि त्यो प्रकारको हामीले पहाडवासीले त्यो प्रकारको समाचार नपाउँदाखेरि भनेको, यो मन घिसिङ मात्रै बोलेको होइन भनेको, यो सम्पूर्ण जनताको भित्र भनेको बलेको यो छातीभित्र रहेको यो आगो, यो ज्वालामुखी भएर फुट्न लागेको यो आवाज भएर म बोलिदिएको मात्र हो भनेको। अब केन्द्र सरकारले गोर्खा जातिलाई जति पनि प्रमिसेसहरू गरेको थियो, सङ्कल्प पत्रमा कोरेको थियो, बाचाहरू गरेको थियो, सबै भनेको अब गरेको हुनुपर्छ भनेको। जे इस्युज भनेको अहिलेसम्म नटुङ्गेको इस्युज, हाम्रो शहीदहरूको यो जति पनि छ पीडा, उहाँहरूको परिवारको पीडा खै अहिलेसम्म भनेको 30-40 वर्ष भइसक्यो भनेको गोर्खाले सही न्याय पाउनुपर्छ भने पाएको छैन त, कहिले हो अब? र यसले गर्दाखेरि एउटा सोच राखेर म आएको आज जनता सामु, तपाईँहरूको सामु एउटा विचार राखिदिएको छु। बहुत सोचेर मैले पुरा सोचेर यो राखिदिएको छु। र एउटा कालो झन्डा लगाएर जुन चाहिँ प्रकारको तपाईँ र हामीले एउटा गोर्खा जातिमाथि युनिटी ल्याउनु सक्यौँ भने भनेको, युनिटी ल्याउनु सक्यो भने बाँच्न सक्ला। तर यसरी नै टुक्रा टुक्रा भएर गर्दाखेरि बचाउनु साह्रो छ। यसले गर्दाखेरि आजको दिन जति पनि हुन्छ कालो झन्डा लिएर गर्ने, यसपालि कोहीलाई आदेश पनि दिएको छुइनँ। हरेक जग्गामा भनेको ब्रान्च कमिटी लिएर दार्जिलिङ, खरसाङ, कालिम्पोङ चारैपट्टि प्रोग्राम भएको छ। यो कसैलाई भनेको छुइनँ भनेको, म स्वयं मैले सुरुवात गरिदिएको हो भनेको, स्वयं सुरुवात गरिदिएको हो।
सर, यो कालो झन्डाको सुरुवात कहिलेदेखि हुन्छ त? यो आजदेखि नै भएको हो
आजदेखि सुरुवात पनि गरिदिएँ, टाँगी पनि दिएँ, त्यसको अर्थ पनि मैले बुझाइदिएँ। शहीद भएको छ भनेको कुनै पार्टीको होइन, पार्टीको नभएर भनेको एउटा गोर्खा शहीद भएको, एउटा गोर्खा शहीद भएको हो भनेको। गोर्खा यो शहीदले न्याय पाएको छैन। र जति पनि हामीले एउटा पोजिटिभ विचारमा राम्रोसँग एउटा विश्वास गरेर जति पनि सघायौँ होइन,
सर? यो कालो झन्डा पहाडभरि लाग्नेछ?
पहाडभरि भनेको एउटा अपिल हो। उहाँलाई मेरो विचार कस्तो लाग्छ, के लाग्छ होइन, यो चाहिँ मेरो कोसिस हो भनेको। गाउँघर गएर म त यही गर्छु भनेको, अब भोट माग्ने साग्ने होइन भनेको। अब गोर्खा एकताको लागि घुमेको हुन्छु म भनेको, गोर्खा युनिटीको लागि घुमेको हुन्छु भनेको। हेपाई भयो भने त लेफ्ट एन्ड राइट भन्दैछु, हेपाई भनेको लेफ्ट एन्ड राइट हेपाई भनेको साह्रो छ, पछि साह्रो छ। अब यो उपाय छैन, अब यो उपाय छैन।
एक चीज जाना था, ये जो लोकसभा इलेक्शन हुआ इसमें तो आपका एक ही एजेंडा था एनडीए को मतलब सपोर्ट करने के लिए, वो परमानेंट पॉलिटिकल सॉल्यूशन पहाड़ का, जो आप लोग बोल रहे हैं कि इसका सेपरेट स्टेट, ठीक है। उसके बाद पहाड़ का लोग उस इशू में उसको सामने रख के ही राजू बिष्ट को जिताया है। यही तो अभी क्या लग रहा है उन लोगों का, एनडीए सरकार का क्या मतलब अभी स्टैंड है, कैसा ये प्रोग्रेस हो रहा है पूरा, मतलब कि कैसे देख रहे हैं आप?
ये सब चीज़ जो आपने बताया, गोर्खाओं ने जो सपोर्ट किया है राजू भाई को एज ए बीजेपी कैंडिडेट, यही विश्वास में किया है। मोदी जी भी आकर भाषण दिया है, हाँ, अमित शाह जी भी आया है, पहाड़ में आए, दार्जिलिङ, खरसाङ, कालिम्पोङ में आए, ये विश्वास जीता था। विश्वास के आधार में गोर्खाओं ने भी सपोर्ट किया है, जिताया भी है। लेकिन अब क्या हुआ, जब ये जो समय है राजू बिष्ट भाई का, वो 20 years, it has been 20 years उसका स्टेप ले लिया है 20 वर्ष का। सो अभी तक जो दिल्ली से आना था, शुभ समाचार आना था, कोई संकेत आना था पॉजिटिव, कोई ये कुछ देखा नहीं दे रहा है, कहीं भी नहीं देखा रहा है।
और उन्हें बोला था पहले ही, मतलब वोट में जीतने के बाद ही ये मतलब ऐसा आ जाएगा शुभ समाचार, वो तो कुछ नहीं आया।
देखिए, मैंने तो 2-2.5 वर्ष, 2.5 इयर्स जो मौका मिला, हाँ, केंद्र सरकार से बातचीत किया, गोर्खा इश्यूज पर जो भी है जेएनएलएफ पार्टी के तरफ से जो रखना था इश्यूज रख दिया है। अब क्या रखे आप जाकर, अब क्या रखना है? अब तो केंद्र सरकार का जिम्मेवारी बनता है ना, गोर्खा को विश्वास ना हटे, भारत सरकार पर विश्वास ना हटे। सो इसीलिए ये अल्टीमेटम मानिए या जो भी मानिए भनेको 5 अप्रेल भनेको 5 अप्रेल तक दिल्ली कोही न कोही
सर, त्यहाँबाट के हुन्छ 5 अप्रेलदेखि उता चाहिँ
5 अप्रेल 2025।
त्यहाँसम्म 5 अप्रेल जेएनएलएफ पार्टीले जुन चाहिँ एउटा समय दिएको छ भनेको
5 अप्रैल 2025 या 26,
25, 5 अप्रेल 2005
25
इसके बाद क्या करेंगे? या फिर?
25।
जेएनएलएफको के टेक हुन्छ सर त्यसमा?
जेएनएलएफ। अब यहाँ बुझ्नु है, यो 5 अप्रेल क्यों, वाइ 5 अप्रेल क्यों सिग्निफिकेन्ट क्या है 5 अप्रेल का? प्रथमचोटि मेरा पिताजी सुभाष घिसिङ ये पवित्र शब्द गोर्खाल्यान्ड वहाँ के मुखरबिंद से उच्चारण किया था उस टाइम में। जेएनएलएफ का फाउंडेशन डे भी है 5 अप्रैल। Significant, this is the high time. Waiting period भी होता है ना, हाँ? ये तो एक्सीड हो गया, तो वेटिङ पीरियड तो 20 इयर्स लग गया है, तो दिक्कत हो रहा है, कोई भी खुश नहीं है पहाड़ में, खुश नहीं है ना। सो इसीलिए पहाड़ में संपूर्ण पहाड़, तराई, डुवर्स सब में काला झंडा लगाना है आप। काला झन्डा, we are not happy, जिउँदो लास भएको जस्तो छ हामी अब, जिउँदो लास।
सर, 5 अप्रेलदेखि उता यदि यो कुरा पुरा भएन भने के चाहिँ हुन्छ त्यो जान्न चाहन्छु म।
अब फाउन्डेसन डे भनेर त्यो ग्यादरिङ हामी बसेका हुन्छौँ अब त्यो बुझ्नुभयो। त्यो 5 अप्रेलसम्म फेरि केही नगरी नबस्ने होइन नि, पर्खेर आशे भएर नबस्ने होइन, फेरि हामी तपाईँ र हामी आशे भएर होइन नि भनेको, कार्यक्रम गरेको गरेको हुन्छौँ भनेको। म त गाउँ गाउँ गरेर कालो झन्डा र गोर्खा एकताको लागि मैले अघि नै भने, स्वाभिमानी गोर्खा अलिकति बाँचेको छ भने पनि, अलिकति पनि बाँचेको छ भने भनेको तिम्रो मुटुमा आज सबैले पहाडभरि पहाडभरि भनेको एउटा शहीद दिवस मनाइरहेको छ भनेको, अब त्यो चेक गर्ने समय हो भनेको, देखाउटेको लागि मात्र हो, भव्य गरेर यस एउटा बिट मारेको मात्र हो कि पक्का तिमी स्वाभिमानी गोर्खाले न्याय पाउनुपर्छ भनेर एकचोटि चाहिँ हामी युनाइटेड हुनैपर्छ भन्ने तिम्रो विचार छ भने चाहिँ आउँदो दिनमा हामी देखा पर्छौँ। त्यसको त्यो एक्सपोजर पनि हुने हो, सबै चिज हुने हो भनेको। यो मनाएर मात्रै हुँदैन भनेको, यो त झकझगाउने दिन हो, आज झकझगाउने दिन हो भनेको। यस्तो होइन आएर यो फुलमाला होइन भनेको, तिम्रो र हाम्रो सन्तान भनेको शहीद भएको भनेको अहिलेसम्म त्यो उहाँहरूको जुन चाहिँ जाति र माटोको लागि उहाँहरूको प्राणको आहुति बलिदान दिएको थियो भनेको पुरा भएकै छैन, झकझगाउनु पर्छ भनेको। आयो खदा सदा माला लाग्यो चुपचाप बसेर भएन भने। सँग भेट्न पाए, मोदीजीसँग भेट्न पाए भनेको, र गोर्खा जातिको जति पनि जाति इस्यु छ, जाति र माटोको इस्यु लिएर कुरा राख्ने मौका पाए। अब भनेको बल उहाँहरूको कोर्टमा भए छ र उहाँहरूले अब डिलिभरेन्स भन्छ, अब तपाईँ र हामीलाई पत्ताउने लायकको, विश्वास गर्ने लायकको अब दिल्लीले केही न केही गरेको हुनु पर्यो, केन्द्र सरकारले गरेको हुनु पर्यो भनेको। सघायो नि त, भोट मात्रै बटुलेर भएन भनेको, भोट मात्रै भनेको 20 वर्ष भनेको। हाम्रो पिरियडमा त जब म थिएँ भनेको राजु विष्ट भाइलाई नै हो सघाएको भनेको, मनले सघाएको राजु विष्ट भाइलाई भनेको। यसपालि कठिन थियो र पनि पहाडवासीले अन्तिम चोटि भनेर लाखौँ सङ्ख्यामा भोटले जिताएको भनेको। अब राजु विष्ट भाइलाई पनि त्यही हो, उहाँले पनि बुझ्नु पर्यो अब उहाँको जिम्मेवारी के हो, लाखौँ जनताले कसको लागि भोट हालेको भनेको।
नाली झोडाको लागि भोटै दिएको होइन भनेर त्यो चाहिँ स्पष्ट पहिला बुझ्नु पर्यो। नम्बर 1 भनेको के चाहिँ काम गर्नुपर्ने हो त भनेको, नाली झोडाको काम गर्ने भए त मान्छेले अरूलाई सघाउँथ्यो भनेको, नाली झोडाको त अरूले भट्टाउँदै थियो त्यो नारा त। तर केसको लागि हो भन्दाको जातीय इस्युको लागि हो भनेको। तपाईँ र हाम्रो भनेको ती शहीदका सपनाहरू भनेको तपाईँ र हाम्रो गोर्खा सन्तानले पाउनुपर्ने सही न्याय, अब त्यसमा नै काम गर्नुपर्छ भन्ने मेरो सुझाव हो। राजु भाइ कनि आज जस्तो पनि कार्यक्रम हामीले गरेको हुन्छ आउँदो दिनमा भनेको, आउँदो दिनमा जेएनएलएफ पार्टीले जति पनि कार्यक्रम गरेको हुन्छौँ, राजु भाइले एज अ ब्रिज भएर भनेको, एज अ ब्रिज भएर केन्द्र सरकारमा सबै कुरा पुर्याइदिने, म त्यहाँ जाने काम पनि छैन। अब राजु विष्ट भाइ एज अ एमपी भइसक्यो, अब शुभ समाचार दिल्लीबाट सुनाउने हो या दिल्ली नै दार्जिलिङ आएर सुनाउने हो, त्यो प्रतीक्षामा तपाईँ र हामी बसेको हुन्छौँ, अरू उल्टापाल्टा कुरा गरेको हुँदैनौँ। अब यही नै हो, वान ट्र्याक भन्छ। अब भङ्गालिनु भएन तपाईँ र हामी, अब भङ्गाल्यौँ भनेको युनिटी छैन, लत्थालिङ्गे भइरहेको छ, हेपाई खाइरहेको छ, लेफ्ट एन्ड राइट भनेको, लेफ्ट एन्ड राइट हेपाई खाँदाखेरि भनेको यो आक्रोश, यो डिसपोइन्टमेन्ट जति पनि पाउनुपर्ने समय नष्ट, एउटा विश्वास गरेको तपाईँ र हामीले यो चिजहरू नहुँदाखेरि चाहिँ अब भनेको अघि नै मैले भने हरे झन्डा, पार्टीको झन्डा भनेको सबैलाई माया लाग्छ आफ्नो पार्टीको झन्डा भनेर, त्यसलाई पनि मैले अलिकति पर सारेर अब कालो झन्डा मात्रै अगाडि ल्याउने। स्वाभिमानी गोर्खाहरूले जति पनि छ पहाडको पोलिटिकल पार्टिजहरू होस्, सङ्घ संस्था होस्, बुद्धिजीवी होस् भनेको हरेकले एउटा कालो झन्डा नै बोकिदिने मेरो आग्रह र मेरोबाट बिन्ती। र यही नै हो भनेको अब कालो झन्डाको सिम्बोलिक के हो? युनिटी, गोर्खा युनिटी। अब कालो झन्डाले बेसी भयो, पोलिटिकल पार्टी ज्यादा भयो, झन्डा बेसी भयो, रङ्गी चङ्गीको भयो, डिभिजन, त्यसमा पनि डिभिजन, बाहिरबाट हेर्दा डिभाइडेड, अरूलाई खेल्ने दुश्मनलाई खेल्नु सजिलो, युनिटी छैन। र यो सबै चिजहरू पार्टीको जुन चाहिँ सुभाष घिसिङ मेरो आप्पाले उहाँले मूल मन्त्र दिनुभएको त्यसलाई नै शिर उपर राखेर आज वेदीको अगाडि साक्षी राख्दै पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोलाई नै शिर उपर राखेर काम गरेको। र आउँदो दिनमा जेएनएलएफ पार्टीले केन्द्र सरकारलाई हो उहाँले पटक पटक भेट्यो, मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद। विशेष गरी ज्यादा जस्तो भेटघाट त मेरो होम मिनिस्टर अमित शाहजीसँगै भएकै हो र यसले गर्दाखेरि कुरा राख्नुपर्ने स्पष्ट छ। राजु भाइलाई पनि थाहै नै छ। अब उहाँहरूको ड्युटी हो भनेको, उहाँहरूको ड्युटी हो अब आएर गोर्खा जातिलाई यो विश्वास जुन चाहिँ गोर्खा जातिले तपाईँहरूमाथि राखेको छौ, आफ्नो यो विश्वास चाहिँ नहराओस् भन्ने। र जेएनएलएफ पार्टीले जस्तै पार्टीको टेक छ 26 भित्रमा केन्द्र सरकारले केही न केही गरोस् भन्ने छ। तर म आज एउटा डेडलाइन भनेको जेएनएलएफ पार्टीको तर्फबाट भनेको 5 अप्रेल भनेको 5 अप्रेल भित्रमा गोर्खा जातिले केही न केही शुभ समाचार पाएको हुनु पर्यो। गोर्खा जातिको हितमा, माटोको हितमा केन्द्र सरकारले केही न केही टेक लिएको हुनु पर्यो, अनाउन्समेन्ट भएको हुनु पर्यो। अब बोलाएर गरेर बातचित गर्ने समय पनि छैन। अब के चाहिँ बात मान्नु, अब पस्किने चिज सबै पस्किसक्यो। अब तिमीले सोच्नुपर्छ, केन्द्र सरकार तिमी हौ, ठुलो मान्छे तिमी हौ। अब उहाँले सोच्नुपर्छ भनेको यो गोर्खा जातिलाई, गोर्खा जातिको जुन चाहिँ प्रकारको भाषण छाडेको छ यहाँ भनेको गोर्खाको समस्याको समाधान नजदिक छ भने अब त्यो हेर्नुपर्छ। अब तपाईँ र हामीले भनेको समय नै आयो। अब यो भनेको 20 वर्ष भनेको 20 वर्ष खेलाइची चिज होइन। र यसले गर्दाखेरि अब कालो झन्डा लिएर म पहाडभरि घुमेका हुन्छु भनेको गोर्खा युनिटी, स्वाभिमानी गोर्खाले हरेक घरमा झन्डा झुन्डाको हुनुपर्छ भनेको हरेक पोलिटिकल पार्टीले आज त मैले यो डिसिजन लिएकै हो भनेको पार्टीको झन्डा भनेको अलिकति पर सारेर अब कालो झन्डा भनेको अर्थ के हो? हामी खुसी छैनौँ भनेको, पहाड खुसी छैनौँ भनेर यो बताउनुपर्छ। अब तपाईँ र हामीले भनेको बेग्लै बेग्लै झन्डामा आफ्नो कम्पिटिसन मात्र नगरेर भनेको अब एक हुनुपर्छ भने स्वाभिमानी गोर्खाहरूले हरेक घरमा स्वाभिमानी पार्टी छ भने दार्जिलिङ पहाडमा जाति र माटोको लागि पक्का नै उहाँहरू सिन्सियर छ भनेको अब उहाँहरूले पनि आफ्नो पार्टीको झन्डा साइड लगाएर, अब कालो झन्डा लगाएर पहाडभरि एउटा मेसेज दिनु सक्नुपर्छ तपाईँ र हामीले युनिटीको, स्वाभिमान गोर्खाको युनिटी। अब यो पनि गर्न सकेनौँ भने आउँदो दिनमा के हुन्छ कसो हुन्छ भन्नु सकिँदैन, राम्रो चाहिँ छैन। र यसले गर्दाखेरि केन्द्र सरकारलाई विशेष र राजु भाइलाई विशेष भनेको पोजिटिभ वेले लगिदिने, यो त्यसै होइन, आएको होइन, यो तपाईँहरूले पनि बुझ्नुहुन्छ। राजु भाइ र म त धेरैचोटि अमित शाहजीसँग पनि भेट भएको, एक्लै एक्लै पनि भेट गरेकै हो अमित शाहजीसँग। सो राजु
उसके बाद क्या होगा? और दूसरा है कि इसके पहले भी आंदोलन देखा है पहाड़ 2017 में बहुत सारे, मतलब हाँ, तो आपका आंदोलन का रास्ता कैसा होगा? ये शांतिपूर्ण होगा या फिर पहले जैसा?
अभी तो मैंने स्पष्ट आप देखा, 5 अप्रैल, 5 अप्रैल बताया ना आपको, इसके आगे तक जेएनएलएफ पार्टी का कार्यक्रम बता दिया था, गोर्खा यूनिटी के लिए, काला झंडा का लिए, हाँ, स्वाभिमानी गोर्खा एक होना चाहिए, हाँ, इसके लिए प्रयास होगा, नारा जुलूस होगा, बताइए, प्ले कार्ड होगा, वो होगा, अभी जभी सब चीज होगा, उसमें पोस्टरिंग होगा, सारा चीज होगा।
प्रेसर कायम राख्नुहुन्छ।
एमपी का जिम्मेवारी क्या है, हाँ, पटक पटक वो भी समझाएंगे। जिम्मेवारी पता है उसको जिम्मेवारी, फिर भी हमारा ड्यूटी बनता है सर, हमारा ड्यूटी बनता है, जिम्मेवारी है, किस लिए सगाया हुआ है, इधर उधर ना भटके। यहाँ तो हर एक प्रकार का राजनीति चलता है पहाड़ में। मन घिसिङ जो बोल रहा है वो सुनिए, जो इश्यूज में किस इसके इस बार तो कठिन था, मूड में नहीं था पहाड़ सपोर्ट करने के लिए,
फिर भी निकल गया।
समझ रहे हैं ना आप? सो इसलिए अगर थोड़ी सी भी माया दया हो तो गोर्खा इश्यूज को अच्छा तरह समझ चुके हो तो वहाँ दिल्ली पर काम करना है, दिल्ली पर काम करना है। यहाँ काम करके होगा नहीं, यहाँ काम करके क्या होगा? हम लोग को तो कुछ मांगेगा तो आप तो देने कुछ भी नहीं है, आप तो है नहीं कुछ भी, सब कुछ लुटा दिया है, हाँ, दे दिया है, हाँ, आप तो वहाँ का जिम्मेवारी बनता है। दो हाथ जोड़कर हम बता रहे हैं, दो हाथ जोड़कर विनती कर रहे हैं, जिस चीज के लिए जीता हुआ है उसमें काम करिए, जितना भी जल्दी हो सके, जितना भी हो सके खुशखबरी दिल्ली से या दिल्ली खुद हमारा भूमि गोर्खा भूमि में आकर ये खुशखबरी सुनाए।
Thank you.
यो हो SG news.